सबैजना साथीहरूलाई नमस्ते। आजको भिडियोमा चाहिँ हामी यो जर्मनको आउसबिल्डुङ भिजामा आउनको लागि जुन आउसबिल्डुङ कन्ट्र्याक्ट हुन्छ, त्यो चाहिँ कसरी पाउने त, हामी नेपालीहरूले चाहिँ सेल्फ एप्लाई गरेर कसरी पाउन सकिन्छ भनेर म तपाईँहरूलाई चाहिँ स्टेप बाई स्टेप चाहिँ बुझाउने प्रयास गर्नेछु। हामीले अघिल्लो भिडियो उदीमा चाहिँ आउसबिल्डुङ भनेको के हो हैन, यसको पढाइको प्रोसेस के हुन्छ, ट्रेनिङको प्रोसेस के हुन्छ भन्ने बारेमा अलरेडी कुरा गरिसकेका छौँ। यदि तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने म त्यो कुरा पनि थोरै रिमाइन्ड गर्न चाहन्छु। अब आउसबिल्डुङ भनेको चाहिँ जस्तै यो जर्मनमा चाहिँ एज अ ट्रेनिङ भिजा जस्तै हो हैन, जसमा चाहिँ तपाईँहरूले 50% पढ्नुहुन्छ भने 50% चाहिँ तपाईँहरूले त्यसको ट्रेनिङ गर्नुहुन्छ। जुन ट्रेनिङ गरे बापत चाहिँ तपाईँहरूले एज अ स्यालेरीको रूपमा चाहिँ तपाईँले बेसिक अमाउन्टहरू जस्तै तपाईँको 1000देखि 1500 बिचको कम्पनीमा डिपेन्ड हुन्छ, तपाईँको कुन क्याटेगोरीमा एप्लाई गर्नु भएको हुन्छ त्यसले फरक पार्ने हो हैन। सो त्यति बराबरको स्यालेरी पनि तपाईँहरूले पाउनुहुन्छ। र अर्को कुरा भनेको चाहिँ तपाईँहरूले जब यो आउसबिल्डुङ सकाउनुहुन्छ त्यस पछाडि तपाईँहरू चाहिँ एज अ एउटा स्किल वर्कर भएर चाहिँ तपाईँहरू निस्किनुहुन्छ। सो त्यस पछाडिको स्यालेरी अथवा त्यहाँको लाइफ र त्यस पछाडिको सेटलमेन्टहरू चाहिँ तपाईँहरूको एकदमै राम्रो हुन्छ। सो यो एउटा एकदमै राम्रो अपर्च्युनिटी हो हामी इन्टरनेसनल स्टुडेन्टहरूको लागि चाहिँ, जस्तै आउसबिल्डुङमा एज ए स्टुडेन्टमा आउने, उल्टो तपाईँहरूले पैसा पनि पाउने, त्यो कुराहरू भएकोले गर्दाखेरि तपाईँहरूको कुनै पनि आर्थिक बर्डनहरू चाहिँ यसमा पर्दैन, यानि कि खर्च तपाईँहरूको त्यस्तो धेरै हुँदैन। तर पहिलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि यो आउसबिल्डुङमा आउनका लागि तपाईँहरूसँग के के डकुमेन्ट्सहरू चाहिँ रेडी हुनुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरूले सुरुमै थाहा पाउनुपर्छ। जस्तै सबैभन्दा सुरुमा चाहिँ जर्मन ल्याङ्ग्वेजको B2 level बराबरको सर्टिफिकेसन चाहिँ हुनुपर्छ। तपाईँहरूले जर्मन ल्याङ्ग्वेज चाहिँ B2 level बराबरको चाहिँ तपाईँहरूले पढिसकेको हुनुपर्छ या पढ्नुपर्छ हैन। यो भिजामा आउनका लागि चाहिँ तपाईँहरूको मेन बेसिक रिक्वायरमेन्ट भनेको यो भयो। दोस्रोमा तपाईँले कम्तीमा +2 पास गरेको हुनुपर्छ। एसएलसीलाई पनि कति कम्पनीहरूले एक्सेप्ट गर्छ, तर सम्झिनुहोस् तपाईँले एसएलसी नभएर +2 गर्नुभएको छ भने चाहिँ जुनसुकै क्याटेगोरी जहाँसुकै पनि तपाईँहरू आउन पाउनुभयो हैन। दोस्रो यो भयो। र तपाईँको यो जति पनि अफिसियल डकुमेन्टहरू छ त्यसलाई चाहिँ जर्मन भाषामा चाहिँ ट्रान्सलेट गरेको हुनुपर्छ। र यति तिनवटा कुरा भइसकेपछि तपाईँसँग स्ट्रङ तपाईँको के हुनु पर्यो, एउटा सिभी हुनु पर्यो हैन, अनि त्यस पछाडि मोटिभेसन लेटर हुनु पर्यो है। के कारणले चाहिँ तपाईँहरू त्यो सब्जेक्टमा अथवा त्यो ट्रेनिङको लागि चाहिँ तपाईँहरूले एप्लिकेसन गर्दै हुनुहुन्छ त्यो क्लियर हुने गरी तपाईँसँग एउटा मोटिभेसन लेटर पनि हुनु पर्यो। यो पाँचवटा कुराहरू चाहिँ तपाईँसँग यो जर्मन कन्ट्र्याक्ट लिनु अथवा एप्लाई गर्नुभन्दा अगाडि चाहिँ तपाईँसँग तयारी हुनुपर्छ। अब एप्लाई चाहिँ कसरी गर्ने त, सेल्फ आफै एप्लाई कसरी गर्ने त भन्ने कुरा चाहिँ मुख्य हुन्छ हैन। त्यसमा चाहिँ के गर्ने त भन्दाखेरि तपाईँले तिनवटा तरिकाबाट चाहिँ तपाईँले एप्लिकेसन गर्न सक्नुहुन्छ। जस्तै मेक it in Germany भन्ने छ, अर्को भनेको ausbildung.de भन्ने छ हैन। यिनीहरू अफिसियल वेबसाइटहरू छ। यो अफिसियल वेबसाइटबाट पनि तपाईँहरूले एप्लिकेसन गर्न सक्नुहुन्छ एउटा। अब दोस्रो भनेको कमन भइहाल्यो, जर्मनको कम्पनीहरूको वेबसाइटबाट पनि तपाईँहरूले एप्लिकेसन गर्न मिल्छ। त्यहाँनिर करियर भन्ने अप्सन हुन्छ, त्यहाँ चाहिँ तपाईँको आउसबिल्डुङको लागि यदि कुनै कम्पनीले मागिरहेको छ भने त्यो कम्पनीमा तपाईँहरूले एप्लाई गरेर पनि तपाईँहरूले आउसबिल्डुङको कन्ट्र्याक्टको लागि एप्लाई गर्न सक्नुहुने भयो। अब तेस्रो भनेको चाहिँ कम्पनीको जस्तै एचआरहरू हुन्छ हैन, त्यो एचआरहरूको इमेल तपाईँहरूले पाउन सक्नुहुन्छ। जस्तै तपाईँले कम्पनीमा हेर्दै जानुभयो भने कम्पनीको त्यहाँनिर एचआर डिपार्टमेन्ट हुन्छ, त्यहाँनिर कन्ट्याक्ट इमेल एड्रेसहरू हुन्छ। सो त्यो कम्पनीको एचआरलाई डाइरेक्ट तपाईँहरूले इमेल गरेर पनि, इमेल गर्नु भन्नाले चाहिँ सबै कुराहरू जस्तै तपाईँको सिभी डकुमेन्ट्सहरू, मोटिभेसन लेटरहरू अनि कहाँनिर त्यो एडभर्टिजमेन्टहरू तपाईँले पाउनुभयो त्यो कुराहरू सबै खुलाएर चाहिँ एचआरलाई इमेल गरेर पनि तपाईँहरूले यो प्रोसेस अगाडि बढाउन सक्नुहुन्छ। सो यो तिनवटा तरिकाबाट चाहिँ गर्न सकिन्छ है। अब यो तिनवटा मध्ये पनि सबैभन्दा प्रभावकारी चाहिँ के भइरहेछ अहिले भन्दाखेरि चाहिँ यो अफिसियल वेबसाइटहरूबाट चाहिँ एप्लाई गरेर जति पनि नेपालीहरूले सक्सेस प्राप्त गर्नुभएको छ यो आउसबिल्डुङमा। अब यो स्टोरीहरू म यहाँ भिडियो क्लिपहरू पनि राखिदिन्छु, यो युट्युबमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ हैन, नेपालीहरूको सक्सेस क्लिप्सहरू हैन। सो उनीहरूले कसरी एप्लाई गरेको थिए, के के समस्याहरू भएको थियो, आफै एप्लाई गर्दाखेरि के कुराहरू ध्यान दिनुपर्छ लगायतको कुराहरू यहाँनिर एक्सप्लेन गर्नुभएको छ। यो कुराहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ र आफूलाई कन्फिडेन्स बिल्डअप पनि गर्न सक्नुहुन्छ र त्यही अनुसारको तयारी पनि गर्न सकिन्छ हैन। सो आज चाहिँ म तपाईँहरूलाई यो अफिसियल वेबसाइटमा गएर कसरी चाहिँ हामी एप्लाई गरिरहेको छौँ अथवा गर्छौँ, त्यो कुरा चाहिँ म तपाईँलाई यो स्क्रिनमा देखाउन गइरहेको छु। ध्यान दिएर हेर्नु होला है त अन्तिमसम्म। ल, अब यो चाहिँ जर्मनको अफिसियल वेबसाइट हो। यहाँनिर हेर्नु, makeitingermany.comमा जानुभयो भने तपाईँहरूलाई यो खालको एउटा इन्टरफेस आउँछ। यहाँनिर तपाईँले क्विक चेक पनि गर्न मिल्छ। जस्तै तपाईँले के को लागि आउने हो, वर्क, स्टडी होइन, स्टार्टअप, अब रिसर्चरको लगमा हामी भोकेसनल ट्रेनिङमा आउँदैछौँ। सो त्यसलाई क्लिक गर्नु होला। त्यो क्लिक गरिसकेपछि तपाईँलाई कुन कन्ट्रीबाट भनेर सोध्छ, जस्तै NEPAL, Nepal होइन, नेपाल भनेर तपाईँले हान्नुभयो। नेपाल हानिसके पछाडि यो खालको रिक्वायरमेन्टहरू सबै उसले एक्सप्लेन गरिदिन्छ होइन। तपाईँको भोकेसनल ट्रेनिङको पाथवे कस्तो हुन्छ, कसरी भोकेसनल ट्रेनिङ प्लेसहरू तपाईँले पाउने, जर्मनको ल्याङ्ग्वेज स्किल कति हुनुपर्छ र तपाईँलाई भिजा एप्लिकेसनको लागि रिक्वायर्ड डकुमेन्ट्सहरू के हुन्छ, त्यसको पाथवे के हो, यहाँनिर तपाईँलाई अलरेडी पिडिएफमा पनि छ, चेकलिस्टहरू के छ, यो तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ होइन। यो भयो यसको अफिसियल वेबसाइट। अब त्यसमा पनि तपाईँले finding a vocational training place भन्नेमा चाहिँ तपाईँको जब लिस्टिङहरू कसरी गरेको हुन्छ भन्दाखेरि चाहिँ यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूले जब लिस्टिङहरू पाउनुहुन्छ, आफ्नो सेक्टर अनुसारको तपाईँले चुज गर्न पाउनुहुन्छ अथवा जुन सेक्टरमा तपाईँहरू आउन चाहिरहनु भएको छ, जुन यो भोकेसनल अथवा हाउस बिल्डिङमा, त्यहाँ चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। जस्तै उदाहरणको लागि मैले एउटा कुकको चाहिँ ल हेरेँ है त। कुकको हेर्दाखेरि यहाँ हेर्नु होला होइन, यहाँ धेरै जबहरू लिस्टेड भइसकेको छ होइन, धेरै जबहरू लिस्टेड छ। त्यसमध्ये अब तपाईँलाई यसको डिटेल्स पहिला हेर्नु पर्यो। मैले उदाहरणको लागि यो एउटा जबलाई चाहिँ क्लिक गरेँ। यो क्लिक गरिसकेपछि यहाँनिर तपाईँको जब टाइटल अनि वर्किङ our कस्तो अनि वर्क प्लेस कहाँ हो, कम्पनीको साइज, जब अफर, यो सबै कुराहरू डिटेल्समा यहाँनिर लेखिदिएको हुन्छ। अब यहाँनिर तपाईँहरूसँग कस्तो स्किल हुनुपर्छ, उनीहरूले के खालको चाहिँ यो कुक ट्रेनी खोजिराखेको, यो कुराहरू सबै यहाँनिर लेखेको छ। यो डिटेल्समा तपाईँहरूले हेर्नु होइन। यति हेरिसकेपछि चाहिँ जस्तै यहाँनिर इमेल एड्रेस पनि छ होइन, कन्ट्याक्ट गर्नको लागि यहाँ इमेल एड्रेस पनि छ। अनि यो सबै कुराहरू एप्लिकेसन गर्नको लागि यो थ्रु आउट the process के के गर्ने भन्ने कुरा पनि यहाँनिर, रिटर्न एप्लिकेसन कसरी गर्ने, यो कुराहरू सबै कुराहरू यहाँनिर डिटेल्समा तपाईँहरूलाई लेखिदिएको छ होइन। त्यस्तै गरेर अर्को एउटा इक्जाम्पलको लागि हेरौँ। जस्तै ल नर्सिङमा छ। ल तपाईँ नर्सिङमा यदि इन्ट्रेस्टेड हुनुहुन्छ, जर्मन आउन खोजिरहनु भएको छ भने नर्सिङको लागि चाहिँ अर्को एप्लिकेसन हेरौँ होइन। कम्युनिकेसन स्किल्स हुनुपर्ने, अनि तपाईँसँग के के टास्क गर्नुपर्छ यसमा होइन, तपाईँसँग के के स्किल हुनुपर्छ भन्ने कुराहरू, अनि एट्याच के के गर्नु भनेको छ, सिभी र सर्टिफिकेसन एट्याच गरेर यो इमेल एड्रेसमा चाहिँ तपाईँहरूले पठाउनु भनेको छ होइन। र यो एउटा भयो। यसरी चाहिँ अफिसियल्ली जर्मनको अफिसियल वेबसाइट होइन, जर्मन गभर्मेन्टको अफिसियल वेबसाइटबाट पनि तपाईँहरूले यसरी एप्लिकेसन गर्न सक्नुहुन्छ। यसमा सबै कुराहरू डिटेल्समा तपाईँहरूलाई दिएकै छ होइन। अब अर्को छ एउटा जर्मन गभर्मेन्ट सर्टिफाइड एउटा अफिसियल वेबसाइट छ। अर्को छ ausbildung.de भन्ने छ होइन। अब यसमा चाहिँ यो खालको इन्टरफेस आउँछ। तपाईँले ausbildung.de, म यो अफिसियल जति पनि वेबसाइटहरू छ तपाईँलाई चाहिने त्यो वेबसाइटहरूको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिने नै छु। तपाईँहरूले त्यहाँ गएर सबै क्लिक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ है त। ल, अब ausbildung.deमा चाहिँ तपाईँहरूले फेरि सेम, तपाईँले कुन सिटीमा कस्तो कम्पनी, तपाईँले के कुरामा खोजिरहनु भएको छ त्यो कुरा तपाईँले जस्तै नर्सिङमा हो कि होइन, टेक्निसियनमा हो कि सेल्स पर्सन हो कि कुक हो कि केमा ट्रेनिङ खोजिरहनु भएको छ। ल, उदाहरणको लागि मैले कुकलाई नै सेलेक्ट गरेँ हो। कुकमा अब धेरै जबहरू तपाईँले लिस्टिङ भएको छ, यसमा तपाईँले सर्ट फिल्टर पनि गर्न सक्नुहुन्छ यहाँनिर होइन। र यहाँनिर हेरौँ एउटा 2026को यो एउटा कुनै एउटा कम्पनीलाई हेरौँ हो। यहाँनिर के के छ त, यसको जब डिस्क्रिप्सनहरू यहाँ दिएको छ होइन। अनि तपाईँसँग के के कुराहरू स्किल हुनुपर्छ र तपाईँले कति स्यालेरी पाउनेसम्म यहीँ लेखिदिएको हुन्छ। जस्तै फर्स्ट इयरमा तपाईँले कति पाउनुहुने रहेछ त, 1100 युरो चाहिँ पर मन्थ पाउनुहुने रहेछ। सेकेन्ड इयरमा 1550, सरी 1150 र थर्ड इयरमा भनेको 1250 युरो चाहिँ तपाईँले पाउनुहुनेछ। होलिडे र क्रिसमस बोनसहरू पाइन्छ होइन। यो कुराहरू सबै यहाँ लेखिदिएको हुन्छ डिस्क्रिप्सनमा सबै कुराहरू। अब डाइरेक्ट तपाईँहरू युरोपमा आउनुहुन्छ, कल गर्न सक्नुहुन्छ होइन। अब युरोपमा आउनुहुन्न, फर्दर प्रोसेस के गरेर गर्ने त भन्दाखेरि तपाईँले एप्लाई नाउमा जानुहोला। ल, एप्लाई नाउमा गइसकेपछि डाइरेक्ट तपाईँ कहाँ पुग्नुहुन्छ? अथेन्टिक जब उसमा पुग्नुहुन्छ हो। अथेन्टिक जुन कम्पनीको छ त्यो कम्पनीको वेबसाइटमा पुग्नुहुन्छ। यहाँ अलरेडी सेम त्यही कुराहरू यहाँनिर दोहोरिएको छ र यहाँनिर एप्लाई नाउमा थिच्नुहोला। ल, एप्लाई नाउमा गइसकेपछि यहाँ तपाईँको सबैको डिटेल्सहरू यसरी दिएको हुन्छ होइन। जस्तै यहाँनिर चाहिँ तपाईँले जब एप्लिकेसन गर्दाखेरि त्यो एप्लाई नाउबाट गइसकेपछि तपाईँको पर्सनल इन्फर्मेसन होइन, जस्तै date of birth, phone number, email, country, त्यो सबै कुराहरू राख्ने, अनि तपाईँको सिभीहरू अपलोड गर्ने, अनि तपाईँहरूको केही कुराहरू एक्सपिरियन्सहरू छ, केही कुराहरू सबै डकुमेन्ट्सहरू तपाईँले यहाँनिर वान बाई वान अपलोड गरेर चाहिँ यहाँ फर्मेटहरू पनि दिएको छ, जेपिजी, पिएनजी होइन, त्यो तरिकाले चाहिँ तपाईँहरूले फाइलहरू अपलोड गर्नु पर्यो। अनि एप्लिकेसन चाहिँ तपाईँले के को थ्रुबाट चाहिँ यो जब ओपनिङ पाउनुभएको वेबसाइटबाट भनेर चाहिँ सेन्ड एप्लिकेसन गरिदिनु भयो भने तपाईँको एप्लिकेसन पनि गयो। अब यो चाहिँ भयो अफिसियल वेबसाइटबाट एप्लिकेसन गर्ने तरिका। अघि इमेल एड्रेस मैले एचआरको इमेलहरू पनि खोजेर तपाईँहरूलाई देखाइहालेँ होइन। एचआरको इमेलबाट पनि तपाईँहरूले डाइरेक्ट गर्न सक्नुहुन्छ र अर्को भनेको जर्मनको अफिसियल वेबसाइटबाट पनि तपाईँहरूले लिस्टेड भएको जबहरूबाट एप्लिकेसन गर्न सक्नुहुन्छ होइन। अब यो कुरामा तपाईँहरू केही कन्फ्युज हुनुभयो भने होइन, केही कुरामा अड्किनुभयो भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोला होइन। युरोपमा हुनुहुन्छ भने जर्मन भाषा पढ्नु एकदमै सजिलो छ, तपाईँले अनलाइन कोर्सहरू लिएर पनि गर्न सक्नुहुन्छ र इक्जामको डेट बुक गरेर तपाईँहरूले दिँदा भइहाल्यो। नेपालमा पनि त्यो कुराहरू एभाइलेबल छ होइन। जर्मन इम्बेसीले सबै कोअर्डिनेट गर्छ, सबै कुराहरू हेर्छ, गएर एकचोटि बुझ्नुहोला। सो यही नै हो एप्लिकेसन प्रोसेस चाहिँ, एकदम सिम्पल प्रोसेस छ, त्यस्तो गाह्रो छैन। तर तपाईँसँग जर्मन ल्याङ्ग्वेजको प्रोफिसियन्सी हुनु पर्यो होइन, मिनिमम +2 चाहिँ पास गरेको हुनु पर्यो, सँगसँगै तपाईँको मोटिभेसन र त्यो यदि सिभी चाहिँ स्ट्रङ छ भने सेलेक्ट हुने चान्सेस हाई हुन्छ। यदि सेलेक्ट भयो भने चाहिँ तपाईँको इन्टरभ्यू हुन्छ, इन्टरभ्यू पछाडि तपाईँहरूले ट्रेनिङ कन्ट्र्याक्ट पाउनुहुन्छ। त्यही ट्रेनिङ कन्ट्र्याक्टको बेसलाई टेकेर चाहिँ एप्लिकेसन प्रोसेस अगाडि बढ्छ होइन। यही नै हो एप्लिकेसनमा जुन हामीलाई चाहिने हाउस बिल्डिङ कन्ट्र्याक्ट हुन्छ त्यो लिने तरिका। सो तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सनु होला र साथीहरूलाई सक्दो सेयर गरिदिनु होला होइन। कतिजनाले आफै एप्लाई गरेर ट्राई गर्न पनि हुन्छ नि, तपाईँको केही खर्च जाने होइन होइन। सो खर्च केही पनि लाग्दैन, आफूले ट्राई गरेर एप्लिकेसन गर्दैमा त केही पनि बिग्रेन होइन, फ्रीमा एप्लिकेसन गर्नु पाइन्छ। सो एकचोटि ट्राई गर्नुहोला, के थाहा होइन, हाम्रो अर्को आफ्नो लाइफको अपर्च्युनिटी पो ग्र्याब हुन्छ कि होइन, त्यो कुराहरू तपाईँहरूले विचार गर्नुहोला। सो आजको भिडियो चाहिँ यति नै। फेरि नेक्स्ट भिडियोमा चाहिँ हामी यसमा कति कस्ट लाग्छ त, यो कस्टको सेग्रिगेसनको बारेमा चाहिँ फेरि भिडियो बनाउने छु। त्यति जेलको लागि चाहिँ बिदा दिनु होला है त। See you next video, bye bye.
One kiss.